अब आज यो सेट तयार भएर पहिलो पटकको यो संवादमा तपाईँ आउनुभएको छ, एकदमै खुसी लागेको छ, एकदमै आभारी पनि छु र यो भेटघाटमा तपाईँलाई स्वागत गरेँ मैले।
धन्यवाद। अब मलाई पनि तपाईँसँग मेरो सहपाठी होइन मित्रसँग यहाँ अब यो गफ गर्ने अवसर पाउँदा मलाई पनि बडा आनन्द लागेको छ।
हो त, कुनै बेला हामी एउटै बेन्चमा बसेर पढेका थियौँ।
हो, हामी सँगै पढ्यौँ जनसेवामा।
आफ्नो कर्मले, कर्म भन्नाले हामीले गर्ने कामले अनि समयका विभिन्न उतार चढावहरूले अलग अलग ठाउँमा पुर्याए पनि हामी भेट त भइरहन्छौँ।
होइन, समय नै त्यस्तै हो होइन, समयले कसलाई कता पुर्याउँछ, तर ठाउँ हाम्रो कर्म गर्ने ठाउँ एउटै छ।
हामी एउटै बेन्चमा थियौँ भन्ने तपाईँलाई सम्झना छ?
मलाई सम्झना छ, राम्ररी सम्झना छ।
गणितमा हामी दुवैजना कमजोर थियौँ।
हो, म गणितमा कमजोरै विद्यार्थी हुँ पहिलेदेखि नै पनि।
हामी कमजोर थियौँ।
हजुर
अब भेटको सुरुवातमा मैले तपाईँलाई एउटा उपहार पनि दिन्छु।
हजुर
यो उपहार मलाई केही मेरो तर्फबाट, केही चाहिँ यो उपहार बनाउने मित्रको तर्फबाट
हजुर हजुर
यो उपहार रहेको छ। अलिकति यसको विज्ञापन पनि गर्नुपर्छ।
ठिक छ।
यो मायाको चिनोलाई हामी भेटको निशानी भनेको छ।
हजुर।
यात्राको साथी भनेर अल सोल्युसन इन्टरप्राइजेस, यो रमाइलोमै छ।
ए हजुर
यस्तै कपहरू बनाउने अनि विभिन्न किसिमका अरू प्रिन्टहरू गर्ने हाम्रो होमकुमार मते यसका सञ्चालक हुनुहुन्छ।
हजुर। यो हाम्रो यहाँ हाम्रो मदन खुयाको घरमा नमस्कार।
बाको घरमा यो चाहिँ अरूलाई पनि जानकारी हुने गरी यस्तै कप बनाउनु पर्यो भने यहाँ फ्यामिली फोटोहरू राख्न मिल्छ।
हजुर हजुर
यहाँ चाहिँ मैले मेरो राखेको छु।
हजुर।
यो तपाईँलाई उपहार।
ल thank you.
यसको प्रायोजक चाहिँ उहाँ हुनुहुन्छ।
यो ल thank you, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो एउटा मात्रै पनि बनाउन मिल्छ नि कि के भन्नु?
मिल्छ, जति पनि मिल्छ।
ल ल ठिक छ।
अब थप जानकारी चाहिँ उहाँसँग भेट गरेर लिनुपर्छ।
हुन्छ अरू। हजुर
अब हामी हाम्रो कुराकानीलाई बिस्तारै जोड्दै लैजाउँ। मैले औपचारिक रूपमा भन्न नपाएको, तपाईँ प्रधानाध्यापक बन्नुभयो, धेरै खुसीको खबरहरू सबैतिरबाट आयो।
हजुर हजुर
तपाईँले कतिलाई त्यो प्रतिक्रिया दिन भ्याउनु भयो भएन, अत्यधिक धेरै खुसियालीहरू आएको थियो।
हजुर
तपाईँभन्दा अगाडिका गुरु र तत्कालीन प्रधानाध्यापक दामोदर सर बिदाई हुनु, छोडेर जानु, छुटिनु दुःखद हो, तर उहाँको अभिव्यक्तिको स्वाभाविक त्यो प्रक्रियाले दुखी हुनुपर्ने होइन भन्ने पनि बुझियो।
हजुर हजुर
तर तपाईँको आगमन चाहिँ बढी सुखद अनि त्यसमा आएका प्रतिक्रियाहरू यति उल्लासमय थिए, त्यो वर्षौँदेखि पर्खेको प्रतीक्षा पुरा भए जस्तो।
हजुर हजुर
त्यहाँ मेरो छोरीले पनि यति धेरै खुसी व्यक्त गरेको थियो।
खुसी। हजुर
अनि मैले चाहिँ त्यो बिचमा सबै हेरिरहेँ। म कुनै बेला औपचारिक रूपमा नै सरलाई त्यो बधाई पनि भन्छु भनेर पर्खिरहेको थिएँ।
हजुर हजुर।
आज मौका पाएँ, फेरि पनि तपाईँलाई बधाई।
ल thank you, ल धन्यवाद।
अब यो बधाईको जुन एक खालको लहर आयो नि, एक्कासी धेरै बधाई, जीवनमा पहिलोपटक होला तपाईँले यत्रो बधाई।
हजुर हजुर। सम्भवतः मैले पनि त्यो अब सामाजिक सञ्जालमा फेसबुक हुँदै धेरै हेरेँ होइन, अब अत्यन्तै धेरै मैले कतिपय बिर्सिसकेका साथीहरूले, मानिसहरूले, हाम्रो स्कुलका शुभेच्छुकहरूले होइन, हाम्रो ब्याचका साथीहरूले, अब अघि पछिका दाजु दिदीहरूले, अग्रजहरूले, पछिल्ला पुस्ताका भाइ बहिनीहरूले पनि धेरैले त्यहाँनिर शुभकामना बधाई दिएको मैले पाएँ त्यहाँ।
अग्रजहरूले
हजुर
तपाईँलाई त्यसको बधाईको खुसीको भार हुन्छ नि एउटा, म प्रधानाध्यापक भएँ भन्ने त्यो एउटा जिम्मेवारी र त्यो बधाईबाट आएको चुनौती, त्यो दुईटाको सन्तुलन दिमागमा के खेल्थ्यो त्यतिखेर?
हजुर हजुर। होइन, निश्चय नै अब नयाँ नयाँ मान्छे म एक हिसाबले, अब त्यही विद्यालयको म विद्यार्थी होइन, अनि सम्भवतः त्यही विद्यालयको उत्पादन एउटा त्यो चाहिँ त्यो ठाउँमा पुग्दा, त्यो विद्यालयको बागडोर सम्हाल्ने ठाउँमा पुग्दा सम्भवतः अब सबैको शुभेच्छा होला त्यो होइन, त्यस हिसाबले होला। त अब त्यो एक खालको मलाई खुसी पनि फिल भइरहेको थियो, अझै पनि फिल भइरहेको छ एकातिर भने, अर्कातिर त्यो एक खालको चुनौती पनि छ, त्यसले अलिकति थोरै थिचेको छ मलाई। मैले त्यो मान्छेहरूको अथवा हाम्रा समाजको, समुदायको, हाम्रा शुभेच्छुकहरूको त्यसलाई चाहिँ त्यो भनौँ न एक्सपेक्टेसनलाई एड्रेस गर्नुपर्छ भन्ने कुरामा म निकै सचेत पनि छु र त्यो एक खालको मलाई चुनौती पनि मैले फिल गरिरहेको छु।
जनसेवा माविको इतिहास त कस्तो गौरवमय थियो नि त।
हजुर।
यो आफ्नो ठाउँ वरिपरि नभएर राष्ट्रव्यापी रूपमा नै धेरै पटक यसको चाहिँ नाम पुगेको विद्यालय।
हो हो।
अनि त्यो इतिहास बोकेर आएको अहिलेको अवस्थामा आइपुग्दाखेरि समय सँगसँगै धेरै कुराहरू परिवर्तन त भएका छन् र अबको बाँकी यात्राको एउटा नेतृत्व गर्नुपर्ने जिम्मेवारी चाहिँ चुनौतीपूर्ण नै हो नि त, होइन?
हजुर, चुनौतीपूर्ण छ। हजुर
अनि प्रधानाध्यापकको तपाईँको जुन आगमन, नियुक्ति, उपस्थिति, यसको सन्दर्भ चाहिँ कसरी हुन्छ, निर्क्योल कसरी हुन्छ?
हजुर हजुर
तपाईँ प्रधानाध्यापक हुनुमा त्यो कुन नीति नियमावली अथवा त्यहाँको अवस्था केले सिर्जित गर्छ यो चाहिँ?
हजुर। त्यो चाहिँ अब जस्तो हाम्रो शिक्षा नियमावलीमै त्यो व्यवस्था छ 2059मा, त्यसको नियम 93मा प्रधानाध्यापकको व्यवस्था छ त्यहाँ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि विद्यालयको प्राज्ञिक र शैक्षिक र प्रशासनिक भनौँ न, त्यसको नेतृत्व गर्ने एकजना प्रधानाध्यापक रहनेछ विद्यालयमा भन्ने व्यवस्थापन छ, व्यवस्था छ। अनि अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि सामान्यतः अहिले हाम्रो चलन अथवा हाम्रो चाहिँ परिपत्रहरू माथिल्ला निकायबाट मन्त्रालयबाट आएका परिपत्रहरूले जो सिनियर हो विद्यालयमा त्यो सिनियर व्यक्ति त्यसको हकदाबी हुने चाहिँ एउटा प्रावधान छ। त्यसको साथसाथमा त्यसको चाहिँ हामी सामान्यतः के छ भन्दाखेरि विज्ञापन गर्दाखेरि चाहिँ जस्तो एमफिल गरेको छ भने उसले कुनै उसको चाहिँ भनौँ न त्यो अनुभव वर्ष त्यहाँ हुनु पर्दैन, स्वतः भन्नाले पनि ऊ उम्मेदवार हुन पाउँछ होइन।
ए स्वत ए
अब अनि स्नातकोत्तर गरेको छ चाहिँ त्यो ऊ त्यसको उम्मेदवार हुनै पाइहाल्यो। स्नातक गरेको छ भने चाहिँ 10 वर्षको उसको अनुभव भएको हुनुपर्छ त्यो मावि तहको स्थायीमा।
ए
त्यो हिसाबले म जहाँ अहिले जनसेवा माध्यमिक विद्यालयमा कार्यरत छु त्यहाँ अरू साथीहरू पनि त्यसको उम्मेदवार हुन सक्ने सम्भावना थियो। तथापि अब म चाहिँ माध्यमिक तहको दोस्रो श्रेणीको सेकेन्ड क्लासको टिचर भएको हिसाबले अब अरू साथीहरूको पनि सदा सहायता त्यसमा रह्यो होला। अब सिनियर हो भन्ने हिसाबले उहाँहरूले अरू उम्मेदवारी हाल्नु भएन, तर उम्मेदवारी हाल्न सक्ने साथीहरू हाम्रो अरू पनि हुनुहुन्छ थुप्रै।
हामीले प्राय सुन्दा थाहा पाउँदा त्यसको विज्ञापन गरेर नियुक्ति छनौट हुने भन्ने चाहिँ त्यति सुनेको थिएन।
हजुर,
यो पछि आएको चलन हो थियो?
होइन, यो अगाडि नै पनि थियो। जस्तो हाम्रो दामोदर सरको पनि त्यसरी नै विज्ञापन भएको, सुरुमै ओम सरले छोड्ने बित्तिकै विज्ञापन गरेरै गरे हो।
ए
अब त्यतिखेर चाहिँ अन्य विद्यालयबाट पनि आउन सक्ने खालको थियो व्यवस्था।
ए
अहिले चाहिँ के छ भन्दाखेरि सोही विद्यालयका शिक्षकहरू माझ यो
इच्छुक हुनु पर्यो अनि त्यो आवेदन दिनु पर्यो।
आवेदन दिनु पर्यो। आवेदनको साथसाथमा त्यहाँ एउटा विद्यालय विकास प्रस्ताव भन्ने हुन्छ। 5 वर्षमा, किन प्रधानाध्यापकको नियुक्ति चाहिँ 5 वर्षको लागि हुन्छ नियमअनुसार।
ए
जस्तो अहिले हाम्रो चाहिँ सामान्यतः के छ भन्दाखेरि एकपल्ट नियुक्ति भएपछि चाहिँ उसको आजीवनै पनि भइरहेको हामी देख्छौँ होइन। तर अवकाश नहुन्जेल उसको त्यो आजीवनभन्दा अवकाश नहुन्जेल त्यो हुने त्यस्तो परिपाटी छ।
अवकाश नहुन्जेल।
एकजना सरले भन्दै हुनुहुन्थ्यो, पीतकुमार श्रेष्ठ सर भन्नुहुन्छ, उहाँले लगभग 40 वर्ष जति पढाउनु भयो होला। म 6 वर्ष मात्रै शिक्षक भएँ, म अरू सबै बेला प्रधानाध्यापकै भएँ भन्नुहुन्थ्यो। हाम्रो आदरणीय गुरु तुलाराम सर पनि सम्भवतः चाहिँ उहाँको सेवा अवधिभरि नै प्रधानाध्यापककै रूपमा रहनुभयो।
त्यो चाहिँ विकल्प नखोजिने भएर या उहाँले गरिरहेको कार्य कुशलता सबैको लागि स्वीकार्य भएर त्यस्तो भयो हो।
त्यस्तो पनि हुनसक्छ एक होइन। अब अर्को चाहिँ अब त्यो विकल्पको पनि कुरा एउटा चाहिँ नभएर पनि हुनसक्छ। अर्को कुरा चाहिँ अब अरू साथीहरूले इच्छा जाहेर नगरेको पनि हुनसक्छ एक। अनि जस्तो अब प्रधानाध्यापक भइरहेकोमा भोलि अब त्यो चाहिँ अब शिक्षक भएर बस्दा चाहिँ अब अरू साथीहरूले आफूलाई चाहिँ त्यहाँ अलिकति थोरै वा असजिलो फिल भएर त्यस्तो भएको हो कि, त्यस्तो हो कि भन्ने मलाई लाग्छ।
अहिले त तपाईँको ए
होइन भने त के हो त भन्दाखेरि यो 5 वर्षको नियुक्ति हो। 5 वर्षमा हामीले त्यो प्रधानाध्यापकको उम्मेदवार हुँदाखेरि चाहिँ विद्यालय विकास प्रस्ताव भन्ने एउटा त्यो चाहिँ खाका छ, त्यो शिक्षा नियमावलीमै त्यो छ। त्यो अनुसारको 5 वर्षमा यो यो काम गर्छु विद्यालयलाई भनेर चाहिँ एउटा खाका प्रस्तुत गरिन्छ। अनि त्यसको चाहिँ त्यो एउटा जसरी अरू एउटा शिक्षक नियुक्ति करारमा शिक्षक नियुक्ति गर्ने गरिन्छ त्यस्तै एउटा बडी हुन्छ त्यहाँ व्यवस्थापन समितिको चाहिँ संयोजकत्वमा दुईजना चाहिँ विज्ञहरू हुनुहुन्छ, विषय विज्ञ, छनौट गर्ने, छनौटको त्यो एउटा बडी छ, त्यो बडीले चाहिँ छनौट गर्छ र त्यसलाई
ए ए छनौट गर्ने, त्यो छनौट गर्ने प्रक्रिया के के हुन्छ?
छनौट गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्दा त्यो एउटा विद्यालय विकास प्रस्ताव हामीले त्यहाँ पेस गर्नुपर्छ।
अनि माथिल्ला शैक्षिक योग्यताहरू अनि अहिले चाहिँ त्यो त्यसका न्यूनतम शैक्षिक योग्यताहरूका लागि अङ्क हुन्छ। अनि त्यो प्रेजेन्टेसन हामी जुन विद्यालय विकास प्रस्ताव तयार गरिएको हुन्छ त्यो प्रेजेन्टेसन गरिन्छ। प्रेजेन्टेसन भए पछाडि त्यहाँ अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त्यो संयोजक हुनुहुन्छ उहाँ, अनि विषय विज्ञहरू हुनुहुन्छ, अनि अब शिक्षा कार्यालयको अथवा चाहिँ हाम्रो चाहिँ अब शिक्षा शाखाको गाउँपालिकाको उहाँको त्यहाँ एकजना प्रतिनिधि अधिकृत हुनुहुन्छ। उहाँहरूसँग एक खालको कुराकानी हुन्छ त्यहाँ। अब उहाँहरूले प्रश्न सोध्नु हुन्छ, अब त्यो उम्मेदवारले डिफेन्स गर्नुपर्छ भनौँ न,
ए ए त्यो एक प्रकारको जाँच हो।
जहाँ चाहिँ हो त्यो एकदम। त्यस पछाडि त्यहाँ चाहिँ अङ्क प्राप्त जस्तो न्यूनतम 60 अङ्क जसले ल्याउँदैन, 60 अङ्क ल्याउनु नल्याउने चाहिँ त्यो सिफारिस हुँदैन। अब हाम्रो चाहिँ विद्यालय नमुना विद्यालय भएकोले गर्दाखेरि नमुना विद्यालयको सञ्चालन र निर्देशिका 2074 ले चाहिँ फेरि त्यो चाहिँ के गर्छ भन्दाखेरि 70 अङ्क ल्याउने मात्रै चाहिँ नमुना विद्यालयको प्रधानाध्यापकको लागि छनौट गर्नुपर्छ भनेर उसले भनेको।
ए अब तपाईँको छनौट हुने बेलामा उम्मेदवार तपाईँसँग अरू पनि हुनुहुन्थ्यो?
हजुर, होइन, उम्मेदवार अरू सम्भावित उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँहरूले उम्मेदवारी हाल्नु भएन।
ए निर्विरोध जस्तै भयो।
म एक्लै थिएँ उम्मेदवार।
ए
तर त्यसमा पनि मैले 60 अङ्क, त्यसमा पनि मैले चाहिँ शिक्षा नियमावलीको व्यवस्था अनुसार 60 अङ्क, अनि यो नमुना विद्यालय हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा विकास हुँदैछ, त्यसमा चाहिँ 70 अङ्क ल्याउनुपर्छ, नत्र भने चाहिँ त्यो सिफारिस हुँदैन। त्यो
तपाईँको उम्मेदवारी त्यहाँनिर चाहिँ विकल्प छैन भन्ने जस्तो अथवा प्रमोद सर नै भनेर सबैले सर्वस्वीकार्य जस्तो भएर नभएको?
त्यो लगभग त्यस्तै भयो होला भन्नुपर्छ। अरू सम्भावित उम्मेदवारहरूले त्यसमा उम्मेदवारी नहालेका हिसाबले अब त्यसरी लिन सकिन्छ।
ए तपाईँ आफू चाहिँ भित्र मनदेखि जब दामोदर सरको समय सकिँदै गइरहेको थियो, अब प्रमोद सर, अब प्रमोद सर भन्ने त हामीले एक वर्ष अगाडि, अझ एक वर्ष त्योभन्दा अगाडि सुन्दै आएका थियौँ।
हजुर हजुर, त्यो हजुर,
त्यो आवाज त तपाईँ कहाँ पनि आइपुगेको थियो होला।
अनि
मानसिक रूपमा तपाईँ इच्छुक पनि हुनुहुन्थ्यो कि अरूको शुभेच्छा र त्यो देखिएको मार्ग त्यस्तोले तपाईँलाई त्यहाँ पुर्यायो?
हजुर, यस्तो थियो। जस्तो मलाई अब दामोदर सरको कति छ अब समय भनेर गणना म आफू त गरिनँ कहिले पनि होइन, तर मलाई सोध्ने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै थियो।
गणना भइरहन्थ्यो? ए
म अब जस्तो जसले दामोदर सरलाई पनि चिन्नुहुन्छ, उहाँको यसो हेर्दाखेरि अब रिटायर्ड हुने उमेर हुन लाग्यो भन्ने जसलाई आकलन गर्थ्यो, त्यसले चाहिँ मलाई अब दामोदर सरको कहिले सकिन्छ भन्ने चाहिँ धेरैजनाले सोध्नुहुन्थ्यो। अनि मैले उहाँलाई त्यो मिति भन्थेँ है। अब त्यो एउटा कुरा थियो। अब अर्को कुरा चाहिँ अब म त्यही विद्यालयको एउटा विद्यार्थी भएको नाताले, अब त्यो विद्यालयको म सिनियर शिक्षक पनि भएको नाताले होइन, र अब एउटा अवसर पनि हो त्यो हिसाबले। अब त्यसमा मैले आफ्नो इच्छा राख्नु स्वाभाविक पनि थियो। र मलाई एउटा चाहिँ के थियो भन्दाखेरि म त्यो विद्यालयको उत्पादनमा एक कक्षादेखि नै त्यहाँ पढेको, र अब त्यो विद्यालयको प्रधानाध्यापक बन्ने अवसर पाउँदाखेरि बन्नुपर्छ भन्ने पनि एउटा
आफूले आफूलाई दिने सुझाव,
त्यो त्यस्तो चाहिँ त्यही भएर थियो मलाई
अनि त्यो सबै अवस्थाले त्यहाँ पुर्यायो।
त्यो सबै अवस्थाले। र अब साथीहरूको पनि भनौँ न, समाजका समुदायका विद्यार्थीहरूका, आफ्ना पछाडि पछिल्ला तहका विद्यार्थीहरूका, अघिल्ला दाजु दिदीहरूका पनि शुभेच्छा थिए भन्ने मलाई लाग्छ जब त्यो मैले पछाडि हेरेँ फेसबुकमा चाहिँ।
समग्रमा मेरो बुझाइले चाहिँ एउटा पढ्दै गरेको कथा पाना सकिने बेलामा अब अर्को कथा कस्तो हुन्छ भन्ने उत्सुकता जस्तोको त्यो पर्खाइ चाहिँ थियो रहेछ, होइन?
हजुर, अब त्यस्तै बुझ्न सकिन्छ। मैले जति धेरैजनाको जब शुभेच्छा देखेँ त्यस्तो होला कि भन्ने चाहिँ मलाई पनि फिल भयो।
त्यो स्नेहमा, त्यो शुभेच्छामा र सबैले दर्शाएको अब राम्रो हुन्छ, उहाँले राम्रो गर्नुहुन्छ भन्ने विश्वासमा चुनौती चाहिँ ठुलो छ, होइन?
हजुर, चुनौती त ठुलो छ, किनभने जस्तो एक त हाम्रो टिम ठुलो छ, जति ठुलो टिम हुँदै गयो होइन त्यति नै अवसर पनि हुन्छन्, चुनौती पनि हुन्छन् होइन।
हो हो।
हामीलाई अवसर पनि प्रशस्तै छ हाम्रो विद्यालयमा, चुनौतीहरू पनि उति नै धेरै छन् छन त।
अब यो अहिलेको हालसालको कुरा भयो।
हजुर
तपाईँले विद्यालयमा पढाउनुहुन्छ, विद्यार्थीसँग त पढाइको कुरा बढी हुन्छ, पुस्तक र पाठको कुरा हुन्छ, व्यक्तिगत कुराहरू अलिक कम हुन्छ।
हजुर
र कोही कोही गुरुहरूले चाहिँ मैले यो समयमा यस्तो गर्थेँ, मैले यसो गर्दा यो गरेँ, मतलब समस्याका कुराहरूमा आफूले झेलेका, पार गरेका कुराहरूलाई आफ्नै अनुभव पनि सुनाएर विद्यार्थीहरूलाई प्रेरित गर्नुहुन्छ।
हजुर हजुर
कति कुराहरू त भनिँदैन, प्रसङ्गमा आउँदैन।
हजुर हजुर
आज हामी केही कुराहरू सम्झ्यौँ जो हामीलाई कुरा गर्न पनि गर्व हुन्छ, तपाईँका विद्यार्थीलाई हेर्न सुन्न पनि आनन्द हुन सक्छ।
हजुर हजुर।
बाल्यकाल चाहिँ रमाइलोमै बित्यो तपाईँको,
म त रमाइलोमै जन्मेको, म त जन्मै मेरो यहीँ हो।
जन्म नै यहीँ भएको। अब हामीलाई त धेरैलाई थाहा छ, अलि टाढाको विद्यार्थीहरूलाई, पछि भेट हुने विद्यार्थीहरूलाई थाहा हुँदैन।
हजुर हजुर
कस्तो परिवारमा हुनुहुन्थ्यो? कान्छो छोरा हुँदाखेरि चाहिँ घरको घरको एउटा परिवेश हुन्छ नि, त्यो अहिले बाल्यकालको स्मरण गर्दा के के कुराहरू?
हजुर। हजुर। अब मेरो परिवार ठुलो, मेरो बुवा म 1 वर्ष 8 महिना हुँदा कि नै बित्नुभएको। मलाई बुवाको सम्झना छैन, बुवाको फोटो छैन भन्दा पछि एउटा फोटो भेट्यो, त्यसलाई यसो पेन्टिङ गरेर यही हो कि भन्ने बनाइएको छ होइन, पुरानो पुरानो फोटो भेट्यो।
ए
अब म एक हिसाबले निम्न मध्यमवर्गीयको मान्छे नै हो, निम्न वर्गीय भनौँ एक हिसाबले। हाम्रो अब जस्तो आमा चाहिँ, आमाले आफ्नो जीवन सङ्गिनी बेलैमा गुमाउनु पर्यो। मेरो बुवा लगभग 40 वर्षको उमेरमै उहाँ बित्नुभयो, युवा अवस्थामै बित्नुभयो।
युवा अवस्थामै।
म चाहिँ 1 वर्ष 8 महिनाको मात्रै थिएँ त्यतिखेर।
ए
अब अनि हाम्रो परिवार ठुलो, हामी चाहिँ अब 4 जना छोरा 4 जना छोरी, त्यति मध्येको म कान्छो होइन, सबैभन्दा म चाहिँ कान्छो।
सबैभन्दा अन्तिम। ए ए ए
अब त्यस हिसाबले पनि धेरैजना दिदीहरू, धेरैजना दाजुहरू, अनि अब आमा, अब मैले अलिक बढी माया नै पाएँ होला घरमा। मैले मेरा दाजु दिदीहरूभन्दा मैले कमै काम गरेँ घरमा, मलाई त्यस्तो लाग्छ।
कान्छो भाइ भनेपछि सबैको प्रेम त्यहाँ टुङ्ग्याउनु ठाउँ।
त्यस्तो हुँदो रहेछ क्यार।
अनि विद्यालय त नजिकै थियो होइन?
विद्यालय एकदम नजिक।
तर त्यो बेला विद्यालय तपाईँ अहिले भएको घरबाट विद्यालय आइपुग्न पनि धेरै बेर लाग्थ्यो होला, बाटोको सुविधा
होइन, खासै त्यस्तो थिएन उतिखेर त झन् जिउ फुर्तिलो थियो।
होइन। हामी त त्यति टाढा, मेरो घरबाट स्कुल आइपुग्न हामीलाई 40-45 मिनट लाग्थ्यो।
हजुर
बाटो अब अहिले जस्तो थिएन, बर्सातको बेलामा चाहिँ हिलो अत्यधिक हुने।
हजुर। बर्सातको बेलामा अलिकति समस्या पर्थ्यो हामीले हिँडेर आउन।
अँ
अब चलन कस्तो थियो भन्दाखेरि उतिखेर अहिले जस्तो केटाकेटीहरूले जुन हाफ चाहिँ प्यान्ट लाउँछन्, फुल प्यान्ट, त्यतिखेर हाम्रो बेलामा त्यस्तो थिएन।
अँ अँ
हामी जुत्ता, मलाई अहिले राम्रैसँग सम्झना छ, म 4 कक्षामा पढ्दा मात्रै मेरो घरमा मेरो आमाले, अब आमाले नै भन्नु, आमा गार्जेन हुनुहुन्थ्यो अभिभावक, उहाँले म 4 कक्षामा पढ्दा मात्रै चप्पल किनिदिनु भएको।
जुत्ता चप्पलै लागेन। अँ
अनि त्यस हो,
मैले त 6मा पुग्दा लगाएको, त्यो पनि दिदीको चोरेर।
अनि त्यो कस्तो त्यसलाई लोभ गरेर लगाइन्थ्यो भने स्कुल आउँदाखेरि लगायो, घर पुगेपछि त्यसलाई टक्क धोयोहरू, अनि फेरि त्यो यो चाहिँ झ्यालको छेउमा बटनमा टक्क राखिन्थ्यो हेर्नु।
अँ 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 अँ
अब तर स्कुल नजिकै हो हाम्रो, किनभने जस्तो उतिखेर 1 घन्टाको टिफिन हुन्थ्यो।
अँ
टिफिनको समयमा हामी चाहिँ घरै गएर दिउँसोको खाजा खान्थ्यौँ। अहिलेको जस्तो चाहिँ अब अहिलेको तपाईँले अघि नानीहरूलाई चाहिँ कुनै चाहिँ अब एउटा त्यहाँ हुन्छ भन्ने हिसाबले जस्तो उतिखेर त यसै बनावटी खाजा, यो पत्रु खाना जुन छ जङ्क फुड, यतिखेर पाइँदैन थियो।
सन्देश हुन्छ, जानकारी हुन्छ। अँ अँ
अब त्यतिखेर पाइने भनेको त बिस्कुट पनि एक खालको जङ्क फुडै हो।
अँ
अब तर त्यो हामीमा त्यस्तो चलन थिएन। अब घरैमा बनेको चिजहरू, घरैमा बनेको चिजहरू खाइन्थ्यो।
जे छ त्यही।
अब टिफिन हुँदाखेरि घरै गइन्थ्यो, खाजा खाइन्थ्यो। अब अहिले अधिकांश नानीहरू त्यसो गर्दैनन्, घर नजिक छ भने पनि जाँदैनन्, गए पनि जङ्क फुड नै उनीहरूको खाजा हो भनेर ठान्छन्। मैले कतिपय कक्षाहरूमा यो जङ्क फुड खानु हुँदैन भन्दाखेरि चाहिँ चाउचाउहरू खानु हुँदैन, खाजा चाहिँ के खाने त सर भनेर नि उनीहरूले चाहिँ त्यसैलाई मात्रै विकल्प ठान्छन्।
विकल्पै छैन फेरि।
त्यस कारण हाम्रो पालामा चाहिँ त्यस्तो थियो। हामी घर नजिकै भएकोले गर्दा स्कुल आगोमा त्यति समस्या थिएन, बर्खा स्कुल
होइन, घर टाढा हुनेले पनि खाजा त कसैले किताबको चेपमा रोटी बोकेर ल्याएको हुन्थ्यो त।
हो हो
दिदीहरूले अरू दाइहरूले पनि रोटी बेलुका बेलेको रोटी स्कुल आउँदाखेरि किताबको चेपमा बोकेको हुन्थ्यो। कहिलेकाहीँ सरले पुस्तक मागेर पढाउँदा त्यही पुस्तक पढ्यो भने रोटी झर्थ्यो।
हो
अर्ग्यानिक नै खाइँदो रहेछ त त्यो बेलामा।
हो त, उतिखेर अर्ग्यानिक। अब अहिलेको नानीहरूलाई त्यस्तो त्यो भन्नु र नभन्नुको कुनै अर्थै छैन जस्तो लाग्छ।
हो, त्यो बेलामा खेल्ने खेल मुख्य के थियो?
खेल्ने खेल चाहिँ हामी यो उतिखेर त मङ्सिरमा इक्जाम हुन्थ्यो नि त, फाइनल इक्जाम मङ्सिरमा हुन्थ्यो, मङ्सिरको सुरुतिर हुन्थ्यो।
अँ
अब त्यो धान काटेर खेतहरू चाहिँ खाली हुन्थ्यो।
अँ
हामी चाहिँ त्यो
मोजाको गोल।
मोजाको चाहिँ बल बनाउँथ्यौँ, फुटबल भनौँ न उतिखेरको।
अँ कागज प्लास्टिक खाँदैन।
पहिले त सुरुमा हामीले कागज हालेर गऱ्यौँ, त्यो कागज चाहिँ पछि पानीले भिजेपछि त्यो चाहिँ लतक्कै बिग्रिहाल्ने।
लतक्कै हुन्छ। अँ
पछि चाहिँ अब आइडिया आयो, प्लास्टिक हाल्दा हुँदो रहेछ भनेर प्लास्टिक हालेर त्यसलाई चलाइयो।
अलिअलि उफ्रिन्छ भने। अँ
अनि अरू हामी दाउ भन्थ्यौँ, यस्तो यस्तो चार कोठा बनाइन्थ्यो, अनि त्यसमा एउटा पक्की कोठो भन्ने हुन्थ्यो।
अँ अँ
अब त्यसमा चाहिँ अब खेलाडी धेरैजना भयो भने चाहिँ धेरैजना पनि खेल्न सकिन्थ्यो, एक दुईजना भयो भने खेल्न सकिन्थ्यो।
अँ
अब त्यो एकापट्टिबाट छिरेर त्यो चारवटै कोठामा पुगेर बाहिर निक्लिनु पर्थ्यो होइन। अब त्यो चाहिँ त्यो पनि त्यस्तै प्रकारकै हो, छुर पनि त्यही नै हो लगभग।
छुर भन्थ्यो नि एउटा, दौडिने है।
हामी चाहिँ दाउ भन्थ्यौँ त्यसलाई।
अँ
अब त्यो चाहिँ बडा खेलियो गाउँमा।
अझ एउटा खेल चाहिँ मलाई 8 कक्षामा पुगेपछि थाहा भयो कि त्यो खेलको नाम नि, खेल्न त खेलियो, अमराइट अमराइट भनिन्थ्यो।
हजुर।
त्यो त एमआई राइट भनेको रहेछ है, आँखा छोपेको हुन्छ अनि तल धर्का हुन्छ, त्यसलाई पार गर्दै जानुपर्छ, छोयो भने त्यो फेल हुन्छ।
त्यो एमआई राइट रस भनौँ न पछि चाहिँ। हो हो
अनि म ठिक छु कि छुइनँ भनेर सोधेको रहेछ, एमआई राइट भनेको रहेछ, अम राइट है।
सोधेको हो। त्यो पनि खुबै खेलियो। त्यो चाहिँ जस्तो अब स्कुलमा त त्यति खेलिएन, किनभने उतिखेर चाहिँ केटा र केटीको इन्ट्रेक्सन कम हुन्थ्यो कि स्कुलमा। आफ्नै गाउँका दिदीबहिनीहरू चेलीबेटीहरू वल्लो पल्लो घरकाको पनि स्कुलमा चाहिँ कम कम गफ हुन्थ्यो।
अँ हो हो हो
अनि गाउँघरतिर चाहिँ खुबै खेलियो त्यो पनि। त्यसलाई एक खुट्टे भन्थ्यौँ हामी चाहिँ, एक खुट्टे एउटा खुट्टाले चाहिँ खेल्नु पर्थ्यो।
ए अँ हो त, अँ अँ चुङ्गी चाहिँ थियो कि थिएन हाम्रो समयमा?
एउटा
अलिक पछि आएको हो,
चुङ्गी त्यति त्यति मलाई सम्झना छैन मैले चुङ्गी खेलेको।
अलिक पछि आएको हो नि त। त्यो ट्युबको रबर काटेर बनाइन्थ्यो, अनि रबरहरू पनि अलिक पछि आयो, चुङ्गी खेल्ने अलिक पछि आयो।
अलिक पछि आएको थियो। हो हजुर, हो चुङ्गी थिएन त्यति धेरै, किनभने उतिखेर त्यो साइकलहरू नै कम थियो नि त।
हो हो
साइकल कम भएपछि त्यो ट्युब कम थियो होइन।
अँ
जस्तो अब मेरो गाउँमा मेरो काइँला काकाको घरमा साइकल थियो,
अँ
सन्तोषहरू भयो उनीहरूको नाम, उनीहरूले लान्थे कहिलेकाहीँ, यसो उनीहरूसित त्यो मागेर कुदाइन्थ्यो, बडा आनन्द लाग्थ्यो त्यतिखेर पनि।
अँ
त्यस कारणले त्यही भएर त्यो चुङ्गी नभएको चाहिँ त्यो हुनसक्छ।
हो हो। अब विद्यालय आउँदा जाँदाको त्यो आफ्नो दैनिक त्यो भयो।
हजुर,
गुरुहरूलाई सम्झिँदाखेरि चाहिँ तपाईँको नाम त प्रकाश पो थियो त।
मेरो नाम पहिले प्रकाश थियो। अनि 9 कक्षामा पुगेपछि चाहिँ उतिखेर चाहिँ 9 कक्षामा हाम्रो चाहिँ रजिस्ट्रेसन फर्म भर्नु पर्थ्यो। 8 कक्षासम्म त हाम्रो चाहिँ जिल्ला स्तर के के भन्ने अञ्चल स्तर भन्थे होइन, अञ्चल स्तरीय भन्थ्यो, तर त्यो खासै के हो त्यति बुझिएन। 7मा पो थियो क्यार अञ्चल स्तरीय भनेर सरहरूले चाहिँ अलिकति त्यसमा उ गर्नुभएको थियो। पछि 9 कक्षामा पुगेपछि नाम चेन्ज गरियो, यसै त्यसमा हावा हावामै चेन्ज गरियो, त्यसको कुनै तर्क नै छैन।
एक खालको फेसन थियो, 9 कक्षामा गएपछि नाम फेर्न पाइन्छ, त्यो नाम चाहिँ पछिसम्म कायम हुन्छ भन्ने थियो।
नाम चेन्ज गर्ने थियो त्यो। हजुर,
अनि अब अभिभावकहरूले दिएको नाम चाहिँ कसै कसैलाई चित्त नबुझ्दा अर्को आफूलाई रुचाएको नाम राख्ने,
हो, राख्ने चलन थियो। अनि कतिले चाहिँ जस्तो त्यतिखेरका जान्ने विद्यार्थीहरूसँग होइन अल्फाबेट मिलेपछि सँगै पढिन्थ्यो एसएलसीमा उतिखेर।
अल्फाबेट मिलेपछि
अनि चाहिँ जस्तो अब जो जान्ने विद्यार्थी छ उसको नामसँग जुदाएर उसको अल्फाबेटसँग मिल्ने त्यो गर्थे।
सँगै बस्ने।
तर मेरो त त्यस्तो थिएन, म पहिले मेरो प्रकाश थियो, प्रमोद हुँदा पनि पीबाटै उठ्यो मलाई, त्यसले चाहिँ होइन।
तर सँगै बसेको साथीसँग परीक्षामा सहयोग आदान प्रदान हुन्छ भन्ने एउटा आशा हुन्थ्यो, तर परीक्षा त त्यति सजिलो हुँदैन थियो है।
हजुर, परीक्षा त टाइट थियो उतिखेर। अहिलेको जस्तो नानीहरूले अहिले जति हल्का रूपमा लिन्छन् त्यस्तो थिएन। किनभने जस्तो मलाई अहिले सम्झना छ, हाम्रो म चाहिँ एसएलसी दिने बेलामा सुकुना चाहिँ स्कुलमा दिएर सुकुना माध्यमिक विद्यालयमा सेन्टर थियो। त्यो सुकुना माध्यमिक विद्यालयको सेन्टरको चाहिँ अन्तिम परीक्षार्थीमा भनौँ न, त्योभन्दा पछाडि चाहिँ 46 45 सालदेखि यतै भयो रमाइलोमा।
अँ होइन, यहाँ 47देखि भयो, 46सम्म उता भयो होइन?
होइन सर, होइन, कन्फर्म हो। 44 सालसम्म उहाँ भयो, अनि 45 सालदेखि यता भयो।
अँ ए
अनि त्यतिखेर चाहिँ त्यहाँ राजा वीरेन्द्रको यी विभिन्न पूर्वाञ्चल, मध्यमाञ्चल, कुन कुन यी विभिन्न चाहिँ पाँचवटै विकास क्षेत्रमा चाहिँ त्यो उनीहरूको सवारी भन्थे त्यतिखेर, त्यो थियो।
अँ
अनि हाम्रो 44 सालमा चाहिँ यता पूर्वाञ्चलमा थियो। त्यसले गर्दा पनि अनि त्यो रोडैको साइडमा पनि भएको परीक्षा अत्यन्तै टाइट, यताउता पनि चाहिँ हल्लिन नपाइने, अब चोर्ने त कुरै भएन, त्यो चोर्ने भन्ने उतिखेर हुँदैन थियो।
अँ हुँदैन थियो।
अहिले चाहिँ नानीहरूले हामीलाई चाहिँ के ठान्छन्, यिनीहरू पनि चोरेरै पास भएका होलान् भन्न ठान्छन्, तर त्यो चाहिँ बिल्कुलै होइन।
हो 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 कडा थियो नि परीक्षा, पसिना आउँथ्यो जाडोको समयमा पनि, टाउको दायाँ बायाँ गर्न सकिँदैन थियो।
त्यस्तो परीक्षा एकदमै कडा हो। हजुर,
कुनै पनि समस्या आयो भने उठेर दर्शाएर अनुमति लिएर मात्रै गर्न पाइन्थ्यो।
भन्नु पर्थ्यो मात्रै गर्नु हो।
अहिले त परीक्षा त धेरै जसो त त्यो परीक्षामा सरहरूको पनि सहयोग भइरहेको हुन्छ विद्यार्थीहरूलाई।
होइन, यस्तो रहेछ त्यो अब विद्यार्थीहरूले सिके नसिकेको मापन गर्ने जुन हाम्रो एउटा चलन छ, 3 घन्टामा मात्रै अथवा चाहिँ 1.5 घन्टामा मात्रै भनौँ न, त्यो त एउटा परम्परागत हो हुन चाहिँ।
अँ अँ अँ
किनभने कहिलेकाहीँ के हुन्छ भने एउटा निश्चित शब्द त्यो प्रश्न बनाउने बेलामा त त्यो टिचरले कुन मुडले होइन के आशयले एउटा कुनै शब्द राखिदिएको हुनसक्छ, त्यो विद्यार्थीले कहिलेकाहीँ नबुझ्न सक्छ।
अँ
त्यस्तो बेलामा एउटा टिचरले उसलाई एसिस्ट गर्नु, सहयोग गर्नु उसको कर्तव्य पनि हुन्छ।
अँ
अब चोर्नै सघायो भने चाहिँ त्यो चाहिँ ठिक होइन, होइन। तर
अहिले भइरहेछ नि त,
त्यति धेरै मैले त्यो एकदम सिकाएकै चाहिँ मैले त्यति देखाएको छैन सर।
तपाईँको नजरमा जोगिएको हुनसक्छ।
हुनसक्छ, तर त्यो शिक्षकले नै यसलाई सिकाइदिएको भन्ने चाहिँ।
होइन, सिधै भन्दा चाहिँ परीक्षा
तर साना कक्षामा चाहिँ अलिक सहयोग गर्नै पर्छ, त्यो गाइड गर्नुपर्छ, किनभने बुझ्दैन हो, यहाँ लेख यस्तो लेख भनिदिनुपर्छ।
सहयोग गर्नै पर्छ, गाइड गर्नुपर्छ, उसलाई प्रश्न बुझाइदिनै पर्छ।
त ठुला कक्षामा मलाई लाग्छ हाम्रो विद्यालयमा शिक्षकहरूले यसरी सिकाइदिएकै चाहिँ मैले चाहिँ
होइन, सिधा सिधी भन्दाखेरि परीक्षाको प्रणाली र शिक्षक र विद्यार्थीको जिम्मेवारी चाहिँ त्यो अनुशासन चाहिँ छैन। मैले पनि भोगेँ नि त, त्यही समय त म पनि शिक्षक भएँ।
पहिले जस्तो त छैन। हो, पहिले जस्तो त छैन।
वास्तविकता एकदमै कम हुँदै गएको छ।
हो,
जस्तो कि हामीले परीक्षामा लेख्दा प्रश्न पत्रको उत्तर जे लेख्यौँ परीक्षामा, घरमा आएर लेख्न त्यही सक्थ्यौँ कि हामी सक्थ्यौँ होइन?
हजुर, हो, त्यो त हो, सक्थ्यौँ।
अहिलेको विद्यार्थीले सक्दैनन्
अहिले अलिकति त्यस्तो चाहिँ छ केटाकेटीमा।
होइन?
जस्तो अब पढ्ने बानीको पनि पहिलेको जस्तो अलिक छैन। अब पढ्ने सामग्रीहरू हामीले पढ्ने भन्दा उनीहरूकोमा त्यसको एक्सेस बढी छ, उनीहरूले बढी प्राप्त गर्न चाहिँ सक्छन्, माध्यम धेरै छन्।
सिक्ने माध्यमहरू धेरै भए।
तर अब सिकाइको स्तर चाहिँ अलिकति कमै छ नानीहरूको अहिले पहिलेको।
अब यो माध्यम धेरैवटा भइसकेपछि जो गुरु हो उनीहरूलाई पथ प्रदर्शन गर्ने मूल गुरुको रूपमा हामीले जसरी पढ्यौँ, अहिले हुने गुरुहरूको महत्त्व चाहिँ कहाँ छ यतिखेर?
हजुर, होइन, अब गुरु भनेको जहिले पनि गुरु नै हुन्छ हुन चाहिँ, किनभने अब अरू माध्यमबाट सिकाइएका कुराहरू चाहिँ एकोरा मात्रै हुन्छन्। जस्तो अब भनौँ न, हामी टेक्नोलोजीको कुरा गर्छौँ, युट्युबबाट पनि धेरै कुराहरू चाहिँ अहिले विद्यार्थीहरूले हेरेर सिक्न सक्छन्, अन्य माध्यमबाट सिक्न सक्छन्, टेक्नोलोजीकै प्रयोग गरेर पनि।
एकतर्फी हो त्यो चाहिँ,
त्यो चाहिँ एकतर्फी हुन्छ, इन्ट्रेक्सन हुँदैन त्यहाँ चाहिँ, होइन।
हुँदैन हुँदैन।
तर अब गुरुको प्रेजेन्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि विद्यार्थीले एकपल्ट मात्रै होइन धेरैपल्ट सोध्न सक्छ। अनि शिक्षकले चाहिँ यो विद्यार्थीले यहाँनिर बुझेन भनेपछि चाहिँ उसलाई अर्का शब्द प्रयोग गरेर, अर्को विधि प्रयोग गरेर, अर्को तरिकाले सिकाउन सकिन्छ। त्यस कारणले
आफूले सिकाइरहेको बेलामा उसले बुझ्दैछ कि छैन भन्ने पनि अनुमान हुन्छ।
त्यो त एकदम अनुभव। जस्तो पढाइरहँदाखेरि चाहिँ विद्यार्थीले सोधेन भने पनि यसले चाहिँ यहाँ चाहिँ बुझेको छैन है भन्ने कुरा एकदम प्रष्टै थाहा भइहाल्छ। र त्यसलाई क्वेसन गर्यो भने उनले जसको उत्तर दिन सक्दैन नि त, अनि थाहा थियो नि त मलाई तिमीहरूले क्वेसन गरेनौ भनेर त्यहाँ भन्न सकिन्छ। र त्यो त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ पढाउँदाखेरि के गर्छु भन्दाखेरि विद्यार्थीले यहाँ बुझेन भन्ने कुरा लगभग थाहा हुन्छ, अनि त्यसलाई चाहिँ अर्को तरिकाले भनेपछि अब अलिकति टाउको हल्लाउने केटाकेटीको सङ्ख्या अलिक बढ्छ।
अनुशासनको मामिलामा चाहिँ हामीले जुन जीवन भोग्यौँ अनुशासनमा, तुला सरलाई माथि त्यो माथिल्लो तलामा देख्दा हामी ठेलाठेल गरेर कक्षा कोठामा पस्थ्यौँ।
हजुर, हो, हजुर,
अहिले त्यो फरक छ। त्यसरी आफूले अनुभव गरेर त्यो गुजारेर आउनुभएको समयमा अहिलेको चाहिँ परिपाटी हुन त स्वतन्त्रता आवश्यक छ भनेर बच्चाहरूलाई हामीले अहिले स्वतन्त्र हुन दिएका पनि छौँ, तैपनि कहीँ कतै आफूले अपेक्षा गरेको भन्दा फरक क्रियाकलाप त हुन्छ।
हजुर, हजुर।
त्यसमा चाहिँ आफूलाई कसरी सन्तुलित गर्नुहुन्छ यतिखेर?
यस्तो हुँदो रहेछ। हामी चाहिँ यहाँले भन्नुभयो तुलाराम गुरुङ हाम्रो हेड सर हुनुहुन्थ्यो, माथि गेटैबाट छिर्नु भयो भने पनि हामी बाहिर निक्लेका छौँ भने एकदम ठेलामठेल गरेर यहाँले भने जस्तै भित्र पस्थ्यौँ, होइन। त्यो एउटा जमाना थियो। अस्ति भर्खर पनि त्यहाँ तुला सरसँग भेट भयो 5-7 दिन अगाडि, उहाँले त्यो जमानै त्यस्तो त्यस्तो थियो केटा हो भन्नुभयो, होइन।
हो।
अब जमानै त्यस्तो थियो, अलिक कडा हुनुपर्ने, विद्यार्थीलाई बढी कुट्नुपर्ने त्यस्तो थियो। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि केटाकेटीहरू अलिक बढी स्वतन्त्र पनि छन्, अनि घरमा चाहिँ अभिभावकका सन्तानहरू थोरै पनि छन्, बढी लाड प्यारमा पनि हुर्केका छन्। अनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय अब परिस्थिति मान्यताहरू पनि बदलिएका छन्, होइन।
मान्यताहरू
अब त्यसले गर्दा केटाकेटीहरू अलिकति थोरै स्वतन्त्र चाहिँ छन्। तर अब प्राकृतिक सिकाइ हो, प्राकृतिक सिकाइमा विद्यार्थीले अलिक बढी सिक्छन् भन्ने पनि हो अहिले चाहिँ। त्यस कारण थोरै अब हाम्रै जस्तो त्यो एकदम स्ट्रिक्ट डिसिप्लिनमा त केटाकेटीहरू चाहिँ सकिँदैन, राख्न पनि हुँदैन, त्यो स्वीकार्य हुँदैन हो, त्यो राख्नु पनि हुँदैन।
त्यो स्वीकार्य नै हुँदैन नि त, उनीहरूले स्वीकार्दैनन्।
समय बदलिएको छ, परिस्थिति बदलिएका छन्। अब हामी शिक्षकहरूसँग जति नजिक हुन्थ्यौँ त्योभन्दा बढी नजिक हुन्छन् अहिले विद्यार्थीहरू, होइन।
हो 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 हो।
अब त्यो चाहिँ एक खालको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, परिस्थितिहरू, शिक्षा र शिक्षणमा आएका बदलावहरूका परिणाम हो त्यो चाहिँ।
अब एउटा कुरा नि यी सम्झिहालेँ मैले, भावनात्मक रूपमा विद्यार्थीले भित्र मनले यो मेरो गुरु हो, मलाई सिकाउन आएको र मैले सिक्नुपर्छ भन्ने महसुस गरेर सिक्यो भने चाहिँ अझ धेरै सिक्छ होला।
हजुर, बढी शिक्षा हो,
र गुरुमा ज्ञान हुँदा हुँदै पनि कतिपय कुराहरूले त्यो गुरुप्रति विद्यार्थीको आदर भाव जागेन भने उसले सिक्ने ग्रहण गर्ने कुराहरूमा कतिको फरक हुन्छ?
हजुर, फरक पर्छ त्यो त। जस्तो अब कतिपय विद्यार्थीहरूले शिक्षकलाई गुरुलाई गुरुकै रूपमा लिन्छन्, कतिपयले लिँदैनन् पनि। अब यो समय बदलेको छ, मैले अघि भने, अब लिँदैनन् पनि। अब कतिपय शिक्षकहरूमा चाहिँ सिकाउने कला पनि हुन्छ, ज्ञान पनि हुन्छ, किनभने टिचिङ is an art भन्छ। त्यसै पनि त्यो टिचिङ त के हो, आर्ट हो।
जानेर मात्रै हुँदैन, त्यो कुरा पोख्न सक्नुपर्छ विद्यार्थीमाझ, होइन, विद्यार्थीलाई चाहिँ दिन सक्नुपर्छ।
हो हो हो।
जुन शिक्षकले कम जानेको छ तर दिन सक्छ भने त्यसलाई विद्यार्थीले चाहिँ त्यो टिचरलाई पनि रेस्पेक्ट गर्छ। अब बढी जानेको छ बढी नै दिन सक्छ भने त त्यो त झन् अब्बलै भइहाल्यो, धेरै माथिकै भइहाल्यो, होइन। तर कम जानिएको छ भने पनि त्यसलाई दिन सकियो भने विद्यार्थीले त्यसलाई राम्ररी ग्रहण गर्छ, राम्रो हिसाबले लिन्छ। तर अब जान्न धेरै जानेको छ तर कक्षामा आएर विद्यार्थी माझ पोखिन सकिएन, घुलमिल हुन सकिएन, त्यो आफ्नो कुराहरू पुर्याउन सकिएन, विद्यार्थीलाई सिकाउन सकिएन भने भनौँ न, त्यस अवस्थामा चाहिँ विद्यार्थीले शिक्षकलाई हेर्ने नजर अलिकति फरक पर्न सक्छ।
अब राष्ट्रले बनाएको परिपाटी अनि समाजले शिक्षकप्रति राखेको दृष्टिकोण र अभिव्यक्ति, जसको चाहिँ विद्यार्थीले पनि साक्षात्कार गरेको देखे बुझेको हुन्छ, त्यसको प्रभाव चाहिँ कतिको हुन्छ सिकाइमा?
हजुर, हुन्छ।
मानव एउटा सानो उदाहरण, कोही शिक्षकको बारेमा विद्यार्थीले कहीँ कतै आलोचना सुने, अवगुणका कुरा सुने या आफूले देखे बुझे भने उनीहरूको शिक्षकप्रतिको दृष्टि त फरक भइ नै हाल्छ, सिकाइमा पनि प्रभाव पार्छ नि त्यसले।
हजुर हजुर, हो, पर्छ। त्यो त जस्तो अभिभावकले, यो अभिभावकको लागि पनि सन्देश हुनसक्छ।
हो
अभिभावकले चाहिँ के के गर्नु हुँदैन कहिले पनि भने कुनै पनि शिक्षकको नेगेटिभ कुराहरू क्लासरुममा घरमा गर्नु हुँदैन, होइन।
हो हो हो
उसले सुन्ने गरी, उसले थाहा पाउने गरी उसले गर्नु हुँदैन। किनभने भोलि उसले के गर्छ त भन्दाखेरि त्यो शिक्षकलाई हिजोसम्म उसले राम्रै मान्थ्यो भने पनि, किनभने मान्छे हो, कुनै पनि व्यक्तिका शिक्षकका पनि कमी कमजोरी हुन सक्छन्, उसका नकारात्मक गुणहरू कतिपय हुन सक्छन्, होइन।
हो हुन्छ हुन्छ। हो हो
ऊ कक्षा कोठामा एउटा असल शिक्षकको रूपमा प्रस्तुत भइरहेको हुनसक्छ, सामाजिक हिसाबमा उसको गतिविधि अर्कै पनि हुनसक्छ।
हो
अनि सामाजिक गतिविधि उसले थाहा नपाएको पनि हुनसक्छ विद्यार्थीले त। कक्षा कोठामा उसले राम्रो शिक्षकको रूपमा उसले लिइरहेको हुन्छ, तर अब अन्य बाहिरी कुराहरू चाहिँ हामीले विद्यार्थी, हामी अभिभावकहरूले भनौँ न, त्यो चाहिँ शिक्षकका बारेमा कुरा गऱ्यौँ भने उसमा चाहिँ एउटा नकारात्मक चाहिँ भावना जाग्छ त्यो शिक्षकप्रति, र उसले चाहिँ ए यस्तो त शिक्षक रहेछ है फलानाले, उसले स्वीकार गर्दैन, ग्रहण गर्दैन।
हो गुरुको रूपमा उसले स्वीकार्दैन नि त।
हिजोसम्म गर्दै थियो भने अब आजदेखि गर्दैन।
अब हो हो अब त्यही गुरुबाट कति बहुमूल्य कुराहरू सिकिरहेको हुन्थ्यो भने अभिभावक वा समाजबाट पाएको कुनै पनि त्यस्ता अभिव्यक्ति प्रतिक्रिया त्यो विद्यार्थीसम्म पुग्यो भने चाहिँ शिक्षकको एउटा छविमा पनि त्यसले ह्रास हुन्छ।
हजुर हजुर, हो, आँच पुग्छ, हो,
यो चाहिँ अभिभावकले पनि बुझ्नुपर्ने कुरा।
एकदम,
अब शिक्षकलाई मात्रै नभनौँ न त, आफ्नै छोराछोरीलाई पनि अभिभावकले उसको गल्ती मात्रै भनिरह्यो, गल्ती बापत उसलाई गुनासो गाली मात्रै गरिरह्यो भने आफ्नै अभिभावकबाट पनि चिडिन्छन् नि बच्चाहरू है।
हो। जस्तो केटाकेटीहरूलाई जस्तो गाली गर्ने भन्दा उसलाई सम्झाउनेपट्टि गयो भने बढी सिक्छन्। किनभने जस्तो अब क्रियाको उति नै त्यति नै प्रतिक्रिया हुन्छ। हामीले बललाई भुइँमा जति साह्रो बजार्यौँ त्यति नै माथि उफ्रिन्छ, होइन। अनि हामीले केटाकेटीहरूलाई तँ जान्दैनस्, तैँले गरी खाँदैनस् यस्तो भनिरह्यौँ भने उसले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ सेल्फ प्रोफेसी यस्तै के भन्दो रहेछ, उसले त्यसलाई नै ग्रहण गर्छ क्या, म यसलाई चाहिँ म गर्न सक्दिनँ रहेछु भन्ने उसले उसमा त्यो खालको भावना विकास हुन्छ। म चाहिँ नराम्रो रहेछु, खतम रहेछु, ममा क्षमता रहेन रहेछ भन्ने खालको उसले चाहिँ उसको त्यो खालको भावना विकास हुन्छ।
आत्मविश्वास घट्दै जान्छ।
त्यो चाहिँ शिक्षकले कहिले पनि गर्नु हुँदैन।
भर्खरै मैले एउटा पुस्तकमा पढेको थिएँ, हामी नानीहरूलाई शिक्षा दिन्छौँ तर ज्ञान दिँदैनौँ अरे।
हजुर हजुर
ज्ञान र विज्ञान भन्ने कुरालाई दुई किसिमले परिभाषित गरिँदो रहेछ।
हजुर
आफूलाई बुझ्नु ज्ञान हो, बाहिर संसारलाई बुझ्नु विज्ञान हो।
हजुर हजुर
र जसले पहिले आफूलाई बुझेको छ अनि उसले अरूलाई बुझ्न सक्छ।
हजुर
त्यसैले विद्यार्थीलाई चाहिँ ज्ञान दिनुपर्छ भनिँदो रहेछ कि हामी साँच्चै नै विज्ञान नै बढी दिइरहेछौँ।
हजुर। त्यस्तो हुनसक्छ। जस्तो हामीले चाहिँ बाहिरी कुरा नै बढी सिकेका हुन्छ। अब यसमा अलिकति थोरै अध्यात्म जोडिए जस्तो लाग्यो मलाई यो विषयवस्तुमा, होइन। जस्तो अब हामीले जबसम्म आफूलाई चिनिँदैन नि त मान्छेले, आफूलाई चिन्नुको अर्थ आफ्ना लक्ष्यहरू चिनिँदैन, आफ्ना चाहिँ स्ट्रेन्थ्सहरू, होइन, हाम्रा जति पनि हाम्रा चाहिँ आफ्ना सबल पक्षहरू छन्, होइन, त्यो कुरालाई चिनिँदैन। अनि विज्ञान हामीले ग्रहण गरेको खासै अर्थ राख्दैन। त्यस कारणले चाहिँ अब हामीले आफूले आफूलाई चिन्ने, आफ्ना चाहिँ कमजोरीहरू पनि चिन्ने, शक्ति मात्रै होइन, सबल पक्ष मात्रै होइन, कमजोरीहरू पनि चिन्ने र त्यसलाई सुधार गर्ने, होइन।
हो, त्यही भनेको। अब यसलाई अङ्ग्रेजी शब्दबाट प्रष्ट पार्न सकिन्छ होला, जस्तै इन्फर्मेसन र विजडम अथवा नलेज।
हजुर हजुर हजुर
हामीले चाहिँ धेरै चाहिँ पुस्तकहरूमा भएका तथ्याङ्कहरू, विवरणहरू, जानकारीहरू, इन्फर्मेसन नै बढी राखिदिएका छौँ नानीहरूलाई, र विजडम अथवा ज्ञान, ठिक र बेठिक छुट्याउने क्षमता, अनि त्यसलाई छनौट गर्ने क्षमता, साथीहरूसँग गर्ने व्यवहार, गुरुहरूसँग गर्ने व्यवहार, नैतिकता, त्यो चाहिँ कम दिएका छौँ।
हजुर हजुर, इन्फर्मेसन, हजुर हजुर, त्यो चाहिँ एकदम कम छ। जस्तो अब केटाकेटीहरूलाई एउटा अध्यात्म होइन, केटाकेटीहरूलाई चाहिँ एउटा आफ्नो चाहिँ पहिचान, आफ्नो पन, आफ्नो चालचलन होइन, यो सबै कुराको बिचमा जब उसलाई चाहिँ हामीले सही बाटोमा ल्याउन सक्दैनौँ नि होइन, अनुशासित भनौँ एक हिसाबले अनुशासनमा ल्याउन सक्दैनौँ, तबसम्म चाहिँ अन्य कुराहरू चाहिँ गौण हुन्छन्, अन्य कुरा गौण हुन्छन्।
हो, चालचलन।
त्यो प्राथमिक रूपमा चाहिँ बच्चाहरू चाहिँ अनुशासित हुनु, किनभने जस्तो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ केटाकेटीहरू पढाइमा कमजोर हुनसक्छ होइन, उसले अरू नै उसमा क्षमता हुन्छ, अरू नै कुरा गरेर उसले गाना चाहिँ खान सक्छ,
त्यो रुचि पनि हुन्छ उसको।
रुचि पनि हुन्छ। जस्तो अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सबै प्रकारका विद्यार्थीलाई एउटै बास्केटमा राखेर ट्रिट गर्छौँ होइन, अनि त्यो उसले चाहिँ म यहाँ त्यही विज्ञानमा जोड्न खोज्दैछु यहाँ, अनि त्यहाँ भएको कुरा उसले ग्रहण गर्नुपर्छ, पुस्तकमा भएको कुरा, पाठ्यक्रममा भएको कुरा ग्रहण गर्नुपर्छ भनेर हामी चाहिँ निश्चित कुरामा उसलाई चाहिँ लगाउँछौँ। तर उसको क्षमता, उसको रुचि अनि उसको भावना अर्कैतिर छ होइन, उसको चाहिँ क्षमता अर्कैतिर छ, त्यो कुरा हामी चाहिँ बुझ्न सक्दैनौँ, दिँदैनौँ। त्यसो भएपछि के हुन्छ भन्दाखेरि विद्यार्थीहरू चाहिँ एउटा काम गरेर उसले गरी खान सक्थ्यो भने त्योबाटै ऊ बेलैमा वञ्चित हुन्छ।
अब हामीले जे दिनु पर्थ्यो र जे दिन चाहन्छौँ यो हुनु पर्थ्यो भन्ने हामीलाई महसुस छ।
हजुर
विद्यार्थीमा संस्कार दिनु पर्थ्यो, सिप दिनु पर्थ्यो, होइन, स्वावलम्बनका अरू क्षमताहरू पनि दिलाउनु पर्थ्यो।
हजुर हजुर हजुर,
अहिलेको शैक्षिक प्रणालीले हामीलाई दिनुपर्ने कुराहरू दिन नपाइने गरी बाँधेको छ।
त्यस्तो गरेको छ हो एकदम।
हो, हामी बाध्य छौँ।
किनभने निश्चित कुरा सिकाइएको छ, निश्चित टेक्स्ट बुकहरू प्रेसक्राइब गरिएको छ, करिकुलम प्रेसक्राइब गरिएको छ, अनि शिक्षकले पनि त्यो चाहिँ परीक्षामुखी शिक्षण गर्नुपर्ने एउटा बाध्यता छ। किनभने उसको मूल्याङ्कन चाहिँ विद्यार्थीको मूल्याङ्कन लेखेर मात्रै मूल्याङ्कन गर्ने परिपाटी छ एक हिसाबले। अब थोरै अहिले त 25 नम्बरको चाहिँ प्र्याक्टिकलको पनि आउँदैछ, आउन त अरू काम पनि प्रोजेक्ट वर्क पनि गराउनुपर्छ थोरै बहुत, तर त्यो पनि त के हो त भन्दाखेरि एउटा निश्चित करिकुलमभित्रै बाँधिएको हो, जहाँ चाहिँ सबै विद्यार्थीहरूले आफ्ना क्षमताहरूलाई पहिचान गरेर आफ्नो चाहिँ उसको भनौँ न उसको त्यो विकास गर्ने चाहिँ मौका पाएको छैन।
मौका पाएको छैनन्। एक हिसाबले हामीले बालबच्चाहरूलाई लादेका छौँ,
लगेका छौँ। विद्यार्थीले पढ्नै पर्छ भन्ने मान्यता राखेका छौँ हामीले, किनभने जस्तो
जो चाहिँ सँगै केही केही समाजको पनि अपेक्षा, त्यो परम्परागत प्रणालीको पनि प्रभाव र सिधासिधी भन्यो भने शिक्षाको यो प्रणाली
हजुर शिक्षाको प्रणालीमा हाम्रो खोटै छ हो।
है।
किनभने जस्तो मैले भने नि, जस्तो अहिले हाम्रो एकजना गार्डनर भन्ने मान्छेले के गरेको छ भन्दा 8 प्रकारको इन्टेलिजेन्सहरू उनले भन्छन् होइन। मान्छेले अहिले हामी नेपालीमा बौद्धिकताको कुरा गर्छौँ। विद्यार्थीहरूमा कस्तो हुन्छ भन्दा कोही लोजिकल म्याथमेटिकल इन्टेलिजेन्स हुन्छ, कसैमा लिङ्ग्विस्टिक इन्टेलिजेन्स हुन्छ, कसैमा बडीली काइनेस्थेटिक भन्छौँ हामी, शरीर सञ्चालनका चाहिँ इन्टेलिजेन्स हुन्छन्, अब कसैमा म्युजिकल इन्टेलिजेन्स हुन्छन्, अर्को त मैले इन्ट्रापर्सनल, इन्ट्रापर्सनल, नेचुरलिस्ट भने यी विभिन्न 8 प्रकारका इन्टेलिजेन्सको अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ अहिले त्यो मान्यता स्थापित छ शिक्षामा, र त्यही अनुसार शिक्षण गरिन्छ अन्यत्र चाहिँ। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अब बडीली काइनेस्थेटिक खेलकुदमा जान्ने विद्यार्थी छ भने पनि उसको खेलमा रुचि हो भने पनि हामी उसलाई क्लासरुममै ल्याउँछौँ होइन। हामीले त्यो टेक्स्ट उसले निश्चित टेक्स्ट पढ्नै पर्छ यहाँ, त्यति गर्न सकेन भने ऊ फेल भएको ठानिन्छ, पढ्न नजान्ने ठानिन्छ होइन, अथवा चाहिँ ऊ चाहिँ एक खालको के भनौँ अब कमजोर विद्यार्थी ठानिन्छ। ऊ त सबल त अर्को पक्षमा छ नि। एउटा चाहिँ म्युजिकल इन्टेलिजेन्स भएको बच्चा लाई उसलाई म्युजिकपट्टि हामीले गयौँ भने चाहिँ उसलाई म्युजिक सिक्नकापट्टि अवसर दियौँ भने उसले त्यहाँबाट गरी खान्छ नि। तर हामी जबरजस्ती के गर्छौँ त भन्दाखेरि उहिलेकै इतिहास घोकाउँछौँ, पृथ्वीनारायण शाहले यो गरे, उसले अर्काले यो गरे, त्यो भएर भन्छौँ। अघि तपाईँले जस्तो हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ तथ्यगत कुराहरू, इन्फर्मेसनहरू सिकाइरहेका हुन्छौँ। हाम्रो चाहिँ शिक्षा प्रणालीमा यही दोष छ।
अब अलिकति तपाईँको आशयबाट के बुझ्यो भने सारा शिक्षक र विद्यार्थीहरूको यो माध्यमिक तहसम्मको अध्ययनको अवधि एउटा पिँजराभित्र गोपीकृष्ण कौ भनेरै बितेको छ, भन्न लाएर बितेको छ है, विडम्बना हो।
लगभग त्यस्तै छ हजुर। किनभने निश्चित कुरा त पढाउनै पर्छ, किनभने इक्जाममा त्यसैबाट सोधिन्छ। अनि ऊ सफल असफल पनि त्यही 3 घन्टा लेख्न सके नसकेको आधारमा मात्रै मूल्याङ्कन
शिक्षाविदहरूलाई, शिक्षाको क्षेत्रमा काम गर्ने विद्वानहरूलाई यो चेत छ?
छ नि, किन नहुने। यो मैले अहिले भर्खर तपाईँलाई इन्टेलिजेन्सको 8 इन्टेलिजेन्सको कुरा गरेँ, यो त यो सबै विद्वानहरूलाई थाहा छ।
अब जटिल समय अझै आइरहेको छ, विद्यार्थीहरूमा बहुमुखी प्रतिभाको आवश्यक हुँदै गइरहेको छ, सबै कुरामा प्रतिस्पर्धा छ। अब हुर्किएका बालबच्चाहरूले त धेरै कुरा जानेको हुनुपर्ने हुन्छ।
हजुर,
अझै पनि यसरी बाँधिएर बस्ने हो भने पछिको युग चाहिँ कस्तो हुन्छ होला?
यो गाह्रो छ। जस्तो अब एउटै कुरामा मात्रै विद्यार्थीलाई पढाइयो सिकाइयो भने ऊ विश्व नागरिक बन्न चाहिँ सक्दैन यो हिसाबले चाहिँ, होइन। तर एउटा सम्भावना त्यो अर्को सम्भावना के छ भन्दाखेरि विद्यार्थीहरूले सेल्फ लर्निङको पनि अहिले त्यत्तिकै चाहिँ चान्सेसहरू छन्।
छन्। त्यो त रेयर हो नि त, दुर्लभ हो नि त अलिक।
त्यो दुर्लभ हो। किन अघि मैले भने सिकाउने मान्छेको चाहिँ कसै न कसैलाई गुरु थाप्नै पर्छ, होइन। सिक्ने कुरामा आफै गरेको चाहिँ केही पनि चाहिँ सफल हुँदैन, पूर्ण हुँदैन, गुरु चाहिन्छ।
पूर्ण हुँदैन, काहीँ थोरै कुराले अड्क्यो भने त गुरु त चाहिन्छ। अब यहाँनिर मलाई अहिले झट्टै के महसुस भयो भने तपाईँ त अब सरकारी स्कुल पढाउनुहुन्छ, केही वर्ष अगाडिसम्म अलिकति भेद थियो सरकारी विद्यालय र निजी विद्यालयको भिन्नताको विषयमा थुप्रै तर्क वितर्क थिए।
हजुर हजुर हजुर
अब केही वर्ष यता आएर चाहिँ निजी विद्यालयहरूमा
हजुर
एउटा बहुमुखी शिक्षा, बहुमुखी ज्ञान दिने, होइन, जस्तो विद्यार्थीले चाहन्छ त्यो विद्यालयमा व्यवस्थापन गर्ने, जहाँ चाहिँ सरकारी बन्देज छैन, होइन, यो हुन्छ यो हुँदैन भन्ने विभिन्न प्रक्रियाको झन्झटहरू छैन, निजी विद्यालयले चाह्यो भने व्यवस्थापन गर्न सक्छ।
हजुर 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 हजुर
अघिल्ला समयका इतिहासहरूमा पनि तथ्याङ्कहरूमा पनि परीक्षाको नतिजा निजी विद्यालयको नै उच्च छ।
हजुर
यो सरकारी विद्यालयहरूलाई निजी विद्यालयले अबको समयमा पछाडि पार्ने सम्भावना पनि देखियो नि त यो हिसाबले त, हो?
देखियो। हजुर, देखिन्छ त्यो। किनभने यस्तो छ भने त सरकारी विद्यालयहरूमा हामी जसलाई सामुदायिक विद्यालय भन्छौँ अपार सम्भावना पनि छ। किनभने त्यहाँ अब क्वालिफाइड टिचरहरू हुनुहुन्छ, ट्रेन्ड टिचर पनि हुनुहुन्छ हुनलाई, होइन। तर अब अलिकति के छ भन्दा हाम्रो नियमनको कुरा छैन, दण्ड र पुरस्कारको व्यवस्था छैन, होइन। गर्नेले पनि चाहिँ मरिमरि गऱ्यो भने पनि उसलाई प्रशंसा गरिदिने माथिल्लो निकाय छैन, हाम्रो हौसला छैन।
हौसला त चाहिन्छ,
किनभने मान्छेलाई चाहिँ मान्छेले मान्छे हो नि त आखिरी, होइन।
उद्याइराख्नु पर्यो। उद्याउने भनेको हौसला हो, काम गरेको हौसला भयो भने अझ बढी प्रेरणा हुन्छ।
हो हो, त्यो नियमनको पाटो हाम्रो अलिकति कमजोर छ हाम्रो देशमा शिक्षा प्रणालीमा। अब यसले अलिकति अप्ठ्यारो पारेको छ, होइन भने त कतिपय विद्यालयहरूले अब राम्रै पनि गर्न थालेका छन् सामुदायिक विद्यालयहरूले।
अब एउटा विद्यालयलाई विद्यार्थीले, अभिभावकले, समाजले चाहे जस्तो गतिमा हिँडाउने मुख्य जिम्मेवारी त प्रधानाध्यापकको हो।
हजुर
हेड सर भनेको त टाउको हो।
हजुर
हेड सर भनेको आफ्नो टाउको दुख्ने पनि होला, होइन?
हजुर
अब त्यो चाहिँ सम्भावना तपाईँले आफ्नो कामको अगाडि आफ्नो मार्गमा कति देख्नुहुन्छ? मैले गर्ने काममा यो यो सम्भावना छ, म यो यो गर्न सक्छु भन्ने केही स्केच गर्नुभएको छ, रेखाङ्कन?
हजुर। होइन, यस्तो छ, अब निश्चय नै अब हेड टिचरको त्यहाँ अलिकति थोरै भूमिका बढी नै हुन्छ, त्यसमा कुनै विमति छैन। त्यसको साथसाथमा हेड टिचरले तपाईँलाई विद्यार्थी परिचालन, शिक्षक परिचालन, अभिभावकहरूको चाहिँ विद्यालयमा सहयोग, होइन, यी सम्पूर्ण कुराहरूलाई बिस्तारै, एकैचोटि हुँदैन, बिस्तारै चाहिँ लग्दै गर्न सकियो भने हामीले जनसेवामा हामीलाई पनि निश्चय नै पनि पुरानो अवस्थामा पुर्याउन सकिन्छ। तर टाइम लाग्छ, किनभने जस्तो विभिन्न परिस्थितिहरूले, राजनीतिक परिस्थिति, अब अरू सामाजिक आर्थिक विभिन्न परिस्थिति हुन्छन्, त्यसले के हुँदै आयो त भन्दाखेरि जनसेवा मात्रै होइन, अरू सबै सामुदायिक विद्यालयको शिक्षाको स्तर घट्दै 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 आयो। अब एउटा निश्चित घट्नेसम्म घटिसकेपछि त्यो फेरि बढ्छ, त्यो प्राकृतिक नियम हो। त्यस्ता केही विद्यालयहरू देखिएका छन् नेपालकै
हेड सर सबल हुनाले हुन सक्ने सम्भावना र त्यसले बनाएका प्रतिष्ठाहरू विद्यालयहरूमा धेरै ठाउँ त्यसका उदाहरणहरू छन्, होइन?
छन्। हजुर
त्यसैले हेड सर चाहिँ आफू गतिशील हुनु पर्यो, सर्जक पनि हुनु पर्यो, अरूलाई प्रेरणा जगाउने पनि हुनु पर्यो।
हजुर हजुर हजुर
अब तपाईँ हेड सर हुने बित्तिकै
हजुर
गरिहालेको, गर्न सकेको, अनुभव गर्न सकिने अहिले जनसेवामा के छ?
हजुर हजुर। जस्तो अहिले चाहिँ के भयो भन्दाखेरि हामीले पहिले विद्यार्थीहरूलाई हाम्रो अलिकति थोरै थोरै अनियन्त्रित थिए। अहिले हामीले चाहिँ जस्तो उनीहरूलाई विद्यार्थीलाई सिस्टम बनाएका छौँ कि कक्षाबाट जतिखेर पनि बाहिर ननिक्लिने, त्यो सम्बन्धित शिक्षकलाई दोस्रो घन्टीको शिक्षकलाई सोधेर मात्रै बाहिर निक्लिने होइन, ती कुराहरू छन्। अनि जस्तो अब अघिल्लोपल्ट भन्नाले पनि अब अगाडि भनौँ न, शिक्षकहरूको आवागमनलाई आउने जाने कुरालाई पनि अलिकति त्यहाँ थोरै नियन्त्रण गरिएको छ। जस्तो अहिले हामी 4:20 हाम्रो छुट्टी हुन्छ, 4:20 नभइकन हाम्रो चाहिँ गेट खोल्दैन, छुट्टीको गेट खोल्दैन। अनि अरू बेला पनि विद्यार्थीहरूको चाहिँ बाहिरको जुन फ्लो थियो, टिफिनमा बाहिर निक्लिने विद्यार्थीहरू हाम्रो टिफिनमा खुल्लै हुन्छ र त्यो पछाडि 5 घन्टी लाग्नुभन्दा पनि लागिसकेपछि पनि विद्यार्थीहरू कहीँ आउने गरिरहन्थ्यो भने अहिले त्यो चाहिँ धेरै बन्द भएको छ।
ए वरिपरिको घेराबेरा जुन छ नि, मैले त सबैतिर हेरेको छुइनँ, विद्यार्थीलाई बाहिर जान सजिलो नहुने गरेको घेराबेरा छ।
हजुर हजुर, अहिले चाहिँ छैन। हाम्रो चाहिँ त्यो दक्षिणपट्टिको चाहिँ उतापट्टि खुला छ। हाम्रो पहिले यो नयाँ जुन भवन बन्यो त्यो नयाँ भवन नबन्दा चाहिँ यतापट्टि घेराबारै थियो। अब अहिले नयाँ भवन बनेपछि उताबाट सामग्री, दक्षिणपट्टिबाट सामग्रीहरू ल्याउनको लागि त्यहाँ एउटा खुला ठाउँ बनाइएको छ। अनि अब हाम्रा पुराना भवनहरू पनि छन्, ती पुराना भवनहरूलाई त्यहाँ हटाएर त्यहाँ भएका इँटाहरूलाई प्रयोग गरेर तल दक्षिण पूर्व र दक्षिणपट्टि वाल लगाउने हाम्रो योजना छ।
अहिले चाह्यो भने चाहिँ विद्यार्थीले विद्यालय छोडेर गलत समयमा बाहिर जान सक्छन्?
अहिले सक्छन्, तर त्यसो गर्दैनन्। अहिले चाहिँ अहिले कसो गरिएको छ भन्दाखेरि विद्यार्थीहरूलाई क्लासमै भइरहन् जतिखेर नभागुन् भन्ने हिसाबको लागि हाम्रो 1 घन्टीमा लिएको हाजिरी खाता यो एउटा नयाँ गर्न खोजेको छ। 1 घन्टीमा लगेको हाजिरी खाता 7 घन्टीसम्म त्यहीँ हुन्छ।
ए
अनि त्यहाँ प्रत्येक घन्टीका शिक्षकहरूले चाहनुभयो भने विद्यार्थी चाहिँ अहिले छ कि छैन भनेर उसले त्यहाँ हेर्न सकिन्छ।
हेर्न सकिन्छ,
अनि विद्यार्थी जस्तो टिफिनमा अरू अरू कुनै बेलामा पनि अब कहिलेकाहीँ घर जानुपर्ने हुनसक्छ, त्यस्तो भयो भने उसले चाहिँ निवेदन लिएर आउँछ। अनि त्यो निवेदनलाई त्यहाँ स्वीकृत गरिसकेपछि उसको निवेदन त्यही खातामै राखिन्छ। अनि त्यसो हुँदाखेरि जस्तो मानव 5औँ घन्टी 6औँ घन्टीका शिक्षकहरूले हाजिरी गर्नुभएछ भने उसको निवेदन देखेपछि यो चाहिँ अनुमति लिएरै गएको रहेछ भन्ने चाहिँ अहिले त्यस्तो सिस्टम चाहिँ विकास गर्न खोजिएको छ।
थाहा पाइन्छ। भवनहरू त अत्यधिक छन् जनसेवामा।
हजुर,
हामीले पढ्दा त माथि खरको छानो, तल पानी चुहिएको ठाउँमा कहिले चिप्लिएर लडिन्थ्यो, कहिले किताब भिज्थ्यो, त्यस्तो पनि पढ्यौँ।
थोरै थियो। हजुर हजुर हजुर।
अहिले सुविधायुक्त भवनहरू पनि छन्।
अहिले भवनको कक्षा कोठाको चाहिँ हामीले अहिले खाँचो लगभग छैन। अब नयाँ भवनमा 22वटा कोठामा हाम्रो कक्षा कोठा लिने गरेको सूचना छ।
ती सबै भवनमा विद्यार्थी बसेर भरिएका छन् कि धेरै कोठाहरू खाली पनि हुन्छन्?
होइन, नयाँ भवनदेखि बाहेक त अरू हाम्रो एउटा पनि कोठा खाली छैन।
ए सबै।
नयाँ भवनलाई हामीलाई गाउँपालिकाद्वारा हस्तान्तरण गरिसकियो, त्यसमा हामी अहिले डेस्क बेन्चको अभावमा त्यता जान सकेका छैनौँ।
ए
नत्र भने अरू कक्षा कोठा चाहिँ एउटा पनि खाली छैन। अस्ति चाहिँ यो हिउँदको बेलामा निकै जाडो भएका बेलामा कतिपय कोठामा झ्याल नभएका पनि छन्।
अँ
खास गरी एउटा कोठालाई अलिकति अप्ठ्यारो पऱ्यो, त्यहाँका विद्यार्थीहरूलाई हामीले हलमा लगेर पनि पढायौँ केही समय चाहिँ 8-10 दिन त्यसरी धेरै जाडो भएको बेलामा।
झ्याल खुस्किएका, झ्याल नभएका कोठाहरू छन्,
त्यो पुराना भवनहरूमा छन्, नयाँमा छैनन्।
त्यहाँ विद्यार्थी अहिले पनि पढ्नुपर्छ।
एउटा कोठामा चाहिँ त्यसो पढ्दैछन्।
अनि गर्मीमा त गर्मी हुन्छ होइन, सबैतिर हावाको बहाव बराबरी हुँदैन, त्यो बेलामा के हुन्छ?
हजुर हजुर, पङ्खा छ हाम्रो सबै कोठामा पङ्खा छ, सबै कोठामा छन्, सुरक्षित सबै कोठामा पङ्खा छन् हाम्रा।
पङ्खा छन्, सुरक्षित छन्, दोब्रिएका भाँचिएका?
छैनन्। अहिले पहिले चाहिँ हाम्रो केटाकेटीहरूले त्यसो गरे, यसलाई बङ्ग्याइदिने भचाइदिने गरे होइन। अहिले 5-7 वर्षदेखि जुन यो अहिले नयाँ भवनको भन्दा अर्को भवन जुन 3 तले छ, ती भवनमा राखेका पङ्खाहरू कुनै पनि भाँचेका छैनन्, कुनै पनि बङ्ग्याएका छैनन्। ती पनि हामीलाई चाहिँ पूर्व विद्यार्थीबाट प्राप्त भएको, बाई the way Punya Prasad बरालबाट प्राप्त भएका भने यो अहिले तपाईँलाई यहाँ भनिहालौँ अवसरमा।
ए हजुर हजुर। अब विद्यार्थी अनुशासित बनाउने प्रयास हुन्छ, त्यो विद्यार्थीहरूकै लागि हो।
हजुर
फेरि उमेर पनि त्यस्तै हुन्छ, अलिअलि उपद्रो गरेन भने त कहाँ केटाकेटी हो र होइन, त्यो उनीहरूको स्वभाव हो, चरित्र हो, चञ्चलता हो।
हजुर हजुर हजुर
त्यो चञ्चलतालाई उदण्डता पनि भनिन्छ कहिलेकाहीँ।
हजुर।
त्यसको चाहिँ निरीक्षण नियन्त्रण गर्ने अरू प्रक्रिया के छ?
अब त्यहाँ हाम्रो चाहिँ विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँले त्यसलाई स्कुलमा वरिपरि हेरेर नियन्त्रण गर्नुहुन्छ। कतिपय बेला म पनि जान्छु, कतिपय बेलामा हाम्रो सहायक प्रधानाध्यापक पनि त्यता घुम्नुहुन्छ, उहाँले पनि त्यहाँ नियन्त्रणमा प्रविधिका लागि चाहिँ हाम्रो सिसी क्यामेराहरू राखेका छन् कक्षा कोठामा, बाहिर पनि 2-3 जति सिसी क्यामेराहरू छन्
हजुर, प्रविधिबाट चाहिँ हेरिने अहिले। ए आवश्यक ठाउँमा जहाँ बढी जोखिम छ अथवा महत्त्वपूर्ण छ।
राखेको छ, त्यहाँ राखेका छन्।
ए अब हाम्रो गफ लामै भयो।
हजुर
अलिकति अगाडि फर्केर हेर्दा तपाईँभन्दा अगाडि मार्गचित्र बनाउने गुरुहरूलाई तपाईँले गर्नुभएको मूल्याङ्कन अनि त्यो बाटोमा आफूले जाने तपाईँको सङ्कल्प, यो बारेमा अलिकति जानकारी राखौँ।
हजुर हजुर हजुर
हामीले पढ्दा, हामीसँगै पढ्दा हामीले त 4जना प्रधानाध्यापक देख्यौँ है।
हजुर।
हामी भर्खरै आउँदा पौडेल सर हुनुहुन्थ्यो, जगन्नाथ पौडेल।
जगन्नाथ पौडेल हुनुहुन्थ्यो, तुलाराम सर।
त्यसपछि तुलाराम सर आउनुभयो, ओम सर आउनुभयो, दामोदर सर।
हजुर हजुर
अहिले तपाईँ आफू विद्यार्थी भइकनको यताको इतिहासमा पाँचौँ हुनुहुन्छ।
हजुर
उहाँहरूको त्यो कार्यकाललाई अलिकति मूल्याङ्कन गरेर
हजुर।
आफ्नो आगामी योजना अलिकति बताइदिनु।
अलि बढी धेरै समय चाहिँ तुलाराम गुरुङ हेड सरसँग नै हाम्रो समय बित्यो विद्यार्थीको रूपमा, र केही समय म टिचरको रूपमा पनि उहाँसँग काम गर्ने अवसर पाएँ होइन।
ए
अलिक बढी प्रभावित चाहिँ म तुला सरबाटै छु। यद्यपि अरू अरू ओम सर पनि मेरो गुरु नै हुनुहुन्थ्यो, दामोदर सर पनि गुरु नै हुनुहुन्थ्यो। अब तुलाराम गुरुङ सरले विद्यार्थीहरूलाई गर्ने चाहिँ व्यवहार भयो, अनि उतिखेरको जमानामा चाहिँ विद्यालयमा प्रविधि भित्र्याउने कुराहरू भयो, टेलिभिजन लगायतका कुराहरू होइन, त्यो भयो।
हो त।
अनि चाहिँ कक्षा कोठामा चाहिँ त्यो स्पिकरहरू राखेर, साउन्ड बक्सहरू राखेर समाचार सुनाउने कुराहरू भए होइन। त्यो चाहिँ वास्तवमा एकदमै नवीनतम थियो त्यतिखेर,
हो, ऐतिहासिक थियो।
ऐतिहासिकै थियो त्यो पनि होइन। अनि अरू उहाँको युग एक हिसाबले अब हुन त हरेक युगहरू स्वर्णयुग नै हुँदा रहेछन्, समयले सिर्जना गर्ने हो, समयले जोड्ने हो भने त त्यो एक खालको स्वर्णयुग नै थियो भन्ने लाग्छ मलाई जनसेवाको इतिहासमा।
जोड्दै ल्याउँछ।
अब अनि त्यतिखेर हाम्रो के थियो भन्दाखेरि पढाइमा अब्बल विद्यार्थीहरू थिए, जिल्ला टप गर्नेहरू एसएलसीमा उतिखेरको होइन।
खेलकुदका सबै विधामा।
खेलकुदका सबै विधामा पनि अब चाहिँ उत्कृष्ट थिए। अब यसरी हेर्दाखेरि अब अहिले चाहिँ मैले चाहिँ के विचार गर्दैछु, अब हाम्रो टिमसँग सल्लाह गरेर भने हाम्रो अतिरिक्त क्रियाकलापहरूलाई पनि हामीले समय दिनुपर्छ। कक्षागत रूपमा चाहिँ हरेक शुक्रबार एउटा एउटा कक्षालाई हाम्रो हलमा राखेर कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूलाई पनि त्यसरी समाधान गर्न सकिन्छ भन्ने अब त्यसलाई मैले विचार गरेको छ। अनि अर्को साथसाथमा अब हामीले +2पट्टि साइन्स पढाउनुपर्छ भन्ने पनि योजना छ।
अहिले चाहिँ के के छ प्लस टूमा?
अहिले +2मा हुन त यसलाई हामीले चाहिँ +2मा यो फ्याकल्टी छ भन्न चाहिँ मिल्दैन, यो हाम्रो चाहिँ कानुनी भाषामा चाहिँ होइन।
ए माध्यमिक भइसक्यो होइन?
यो माध्यमिक तह भनेपछि कक्षा 11 कक्षा 12 हो, त्यहाँ चाहिँ अब ग्रुपमा सब्जेक्टहरू छन्, त्यो अनुसार छान्न पाइन्छ। अब तथापि पनि बोलचालको भाषामा चाहिँ हामी अब मानविकी भन्छौँ होइन, त्यसै गरिकन हामी चाहिँ अब म्यानेजमेन्ट व्यवस्थापन भन्छौँ, अनि शिक्षा हाम्रा चाहिँ तिनवटा छन्। अब लको चाहिँ फेरि बेग्लै विषयहरू धेरै हुँदाखेरि चाहिँ त्यो लको पनि एक खालको बेग्लै फ्याकल्टी जस्तो गर्न सकिन्छ, त्यो हाम्रो चाहिँ छैन, एउटा विषय पढाइ हुन्छ होइन। त्यो साइन्सहरू पढाउने भए। अनि अब अहिले चाहिँ प्रविधि मैत्री शिक्षणका लागि हामीले चाहिँ इन्टरेक्टिभ बोर्डहरूको हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्ने हाम्रो योजना छ होइन।
ए
धेरैवटा कक्षामा त्यस्तो, किनभने हामीलाई चाहिँ नमुना विद्यालय अन्तर्गतको पनि अलिकति हामीलाई चाहिँ सहयोग आउँछ, अनुदान आउँछ, त्यो अनुदानबाट चाहिँ त्यो गराउने छ।
ए
अब सकियो भने मलाई लाग्छ अब विगतको इतिहासलाई कायम गर्न सकिन्छ कि भन्ने प्रयत्न हुनेछ मेरो।
ले हुन्छ सर, लामो कुरा भयो, धेरै कुराहरू छुट्यो पनि होला।
हजुर
आज पहिलोपटक तपाईँको पनि जीवनकै पहिलो र लामो अन्तर्वार्ता होला यो।
हजुर हजुर
छुटेको कुराहरूलाई फेरि पनि जोड्दै जाउँला।
हजुर
हामीले यो संवाद गरेको भिडियोमा प्रतिक्रियाहरू आउलान्, त्यसमा पनि हामीले जनाउन पाइएला।
हजुर हजुर।
आजको कुराकानी सन्दर्भ समग्रमा कस्तो भयो?
मलाई अब जस्तो मेरै सहकर्मी साथी, सहकर्मी अर्थात् समकक्षी मेरै साथी सहपाठीसँग यसरी बसेर विद्यालयका कुराहरू, अरू व्यक्तिगत कुराहरू, आफ्नो चाहिँ बालापनका कुराहरू कुरा गर्न पाउँदा म तपाईँसँग क्लासरुममा बसिरहेका दिनहरू मलाई सम्झना भयो। बडा खुसी लाग्यो। तपाईँको यो एउटा जुन कर्म गर्दै हुनुहुन्छ यो पनि फलोस् फुलोस् भन्ने मेरो शुभेच्छा व्यक्त गर्छु।
यो चाहिँ एउटा प्रयास हो, अलिकति यसको अर्थगत पनि मैले भन्न चाहेको।
हजुर हजुर
हाम्रो वरिपरि स्थायी सञ्चार माध्यम छैनन् र यसरी भावनात्मक रूपमा खुलस्त रूपमा आफ्नो विचारहरू, भावनाहरू, अनुभवहरू पोख्ने ठाउँ पनि छैन।
हजुर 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 हजुर
त्यसलाई व्यवस्थित गर्ने मैले कोसिस गरेको हो र यो सञ्चार कक्षमा साहित्यको पनि प्रवर्धन होस् भनेर मैले पुस्तकहरू सङ्कलन गर्दैछु।
हजुर हजुर हजुर
र यहाँ कला प्रतिभाको पनि अलिकति टेवा पुग्ने ठाउँ रहोस् भनेर वाद्य यन्त्रहरू पनि सङ्कलन गरेर सिक्ने अभ्यास गर्ने प्रयास गर्दैछु। हामी सधैँ समस्यामा हुन्छौँ, समस्याको छेउछाउमा हुन्छौँ, तर त्यो समस्यालाई हामीले पछाडि पार्न सकिन्छ। अँध्यारो पक्षलाई पछाडि पार्न सक्नुपर्छ, अगाडि बस्यो भने अँध्यारो पछाडि रहन्छ भनेर यो अँध्यारो पर्दाको अगाडि उज्यालो खोज्दै अनि हाम्रो हरेक दिन बिहान सूर्यको रातो किरणबाट सुरु हुन्छ, बेलुका रातो किरणबाटै हाम्रो दिन सकिन्छ, बाँकी रहेको उज्यालो दिनभरि हामीले कर्म गर्नुपर्छ। त्यसैको प्रतीकको रूपमा यो लालटिन राखेको हो।
यसको यो सेटिङ राम्रो लागेको छ मलाई।
अनि अब यो राष्ट्रप्रति पनि हाम्रो सद्भाव प्रेम छ, त्यो हिसाबले राष्ट्रिय झन्डा यहाँ राखेको हो। आजको संवाद यस्तै भयो। अब यो च्यानलमा तपाईँ पनि पछि जोडिनु हुनेछ। यहाँहरूको आशीर्वाद, सबैको सहयोग, हौसलाले यो सम्भव भइरहेछ। आजको भेटको लागि धेरै धेरै धन्यवाद, आभार।
बाई the way तपाईँको यो विविध खबर म पनि त्यसको सब्सक्राइबर म पनि हुँ। ल,
हुन्छ सर, भेटको लागि धेरै धेरै धन्यवाद।
Thank you.